सदा चाहिँ आज पनि नयाँ भिडियोका साथ उपस्थित भइसकेको छु। आजको भिडियोमा म यहाँहरू सामु आजको दिनको नेप्सेलाई एनालाइसिस गर्नेछु। आज के कस्तो, आज 20 जनवरी के कस्तो अवस्था सिर्जना गरेको छ नेप्सेले, सम्पूर्ण जानकारी यहाँहरूलाई दिनेछु। कृपया च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला, नजिक रहेको बेल आइकनलाई दबाइदिनु, नोटिफिकेसनमा गएर अल दबाइदिनु होला, ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्छौँ भने यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुन्छ र यहाँहरूले यस्ता यस्ता खालका भिडियोहरू हेर्न पाउनुहुन्छ। थप जानकारीका लागि च्यानललाई लाइक कमेन्ट गरेर प्रोत्साहन गर्नुहोला भन्दै आजको विषयवस्तु लान चाहे। देख्न सक्नुहुन्छ आज नेप्से इन्डेक्स 1.58% अर्थात् 42.26% अङ्कले बढेर 2714.81 बिन्दुमा आइपुगेको अवस्था देखिन्छ। 11 अर्ब 85 करोडको कुल कारोबार भएको छ भने 2,51,85,647 किता सेयरहरू कारोबारमा आएको 224वटा कम्पनी बढेको छ भने 31वटा कम्पनी घटेको छ र 5वटा कम्पनीको कुनै परिवर्तन भएको छैन। आजको टप गेनर्समा हामी हेर्छौँ भने यो जिओएफएल, एकेजेसिएल, आरएनजिसिएल, एनएचपिसी, एनआरएन लगायतका कम्पनी रहेको छन्। टप लुजर्समा हेर्छौँ भने यी फन्ड लगायतका कम्पनी रहेछन्, एसएमएचएल एउटा रहेको छ र यसै आजको टप भोल्युमको साथ कारोबार कम्पनीमध्ये एकेजेसिएल, डोर्दी, एनजेपिएल, जिबिएल, राधी लगायतका कम्पनीहरू रहेका छन् है। यो त रह्यो सामान्य अपडेट। अब हामी जाउँ टेक्निकल अवस्थातिर। अब यसरी टेक्निकल अवस्था आजको दिनको यसरी हेर्छौँ भने पहिले आवरली टाइम फ्रेमबाट विश्लेषण गरौँ। मैले बजारको दिन पहिले पनि भनेको थिएँ 10 अर्बभन्दा माथि गयो भने हामी चाहिँ बल्ल इन्ट्री हुने चान्सेस हुन्छ भनेर भनेको थिएँ। नभन्दै आज देख्न सक्नुहुन्छ यो राम्रो एउटा तरिकाले ब्रेकआउट गरेको छ। यो देख्न सक्नुहुन्छ यो ट्रेन्ड लाइनलाई, यो माथिको यो यसलाई ब्रेकआउट गर्नु भनेको चाहिँ के हो त, सर्ट टर्मको लागि चाहिँ अब हामी मजाले एन्ट्री हुन सक्ने सम्भावना देख्छौँ। तर एन्ट्री कतिखेर हुने त, कस्तो रणनीति अपनाउँदा ठिक होला जस्तो लाग्छ भनेपछि एन्ट्री हुनका लागि चाहिँ के कस्तो रणनीति गर्ने भन्ने कुरामा चाहिँ हामी अहिले कुरा गर्नेछौँ अन्त्यमा। तर पहिलो यो देख्न सक्नुहुन्छ यो रेसिस्टेन्ट, यो ट्रेन्ड लाइन, यो तलबाट खिचिएको ट्रेन्ड लाइन यस्तो मजाले रेस्पेक्ट गर्दै माथि जाँदै गरेको अवस्था छ र यसरी हायर हाई बनायो, लो बनायो, फेरि हायर हाई बनायो, अनि लो बनाएको थियो, फेरि अहिले आएर हायर हाई बनाएर अब यहाँ लो बनाउन आइरहेको छ। तर हायर लो बनाउँदाखेरि चाहिँ अब कस्तो रणनीति अपनाउने भन्ने कुरामा अब भोलि नै एन्ट्री भइहाल्ने कि के कस्तो गर्दा ठिक होला जस्तो लाग्छ, त्यो चाहिँ हामीले त्यसको लागि चाहिँ डेली टाइम फ्रेममा हेर्नेछौँ। अब देख्न सक्नुहुन्छ डेली टाइम फ्रेममा पनि यो सपोर्ट देख्न सक्नुहुन्छ, यो सपोर्टबाट यसरी यहाँसम्म गयो, यो सपोर्टलाई ब्रेकआउट गर्यो, यहाँ माथि गयो 2671सम्म गयो र यहाँबाट यसरी ग्याप लियो 2678सम्म ग्याप लिएर अनि यो ग्यापलाई पनि यो देख्छ, अनि माथिको यो लाइन यसलाई पनि ब्रेकआउट दिएर अहिले चाहिँ के गरेको छ त, अब माथि जानेतिर भर्खरै ब्रेकआउट दिएर माथि जानेतिर भइरहेको अवस्था देखिन्छ होइन। अब के कस्तो रणनीति अपनाउँथे त भनेर हेर्दाखेरि चाहिँ मैले चाहिँ के भन्न चाहेँ भनेपछि यहाँहरूलाई यो बेस्ट रणनीति हामीले चाहिँ के गर्दा ठिक होला जस्तो लाग्छ भनेपछि अहिलेको भर्खरै एन्ट्री भइहाल्ने कि नहाल्ने भनेर भन्दाखेरि अब यसरी देख्न सक्नुहुन्छ यो हायर हाई बनायो, लो बनायो, यहाँ फेरि हायर हाई बन्यो, फेरि हायर लो बनेको थियो, फेरि यहाँ आएर हायर हाई बन्यो, अनि यो फेरि लो बनायो, फेरि यहाँ यसरी बनायो हायर हाई, फेरि यहाँ लो बनायो, अनि अहिले आएर के भन्छ 81 यहाँ आइसकेको अवस्था देखिन्छ। एकदम राम्रोसँगले ब्रेकआउट दिएर यो देख्न सक्नुहुन्छ मजाको ब्रेकआउट दिएर हायर हाई हायर लोको श्रृङ्खला बनाएर माथि गइसकेको अवस्था हामी देख्छौँ। अब के गर्दा बेस्ट होला त भनेर हेर्छौँ भने सबैभन्दा बेस्ट रणनीति चाहिँ लगाउने नै हो भने हामीले चाहिँ अहिलेको अवस्थामा चाहिँ मैले चाहिँ के देख्न सक्छु भनेपछि यो देख्न सक्नुहुन्छ, योलाई चाहिँ यसरी ग्याप फिल गर्न आउने चान्सेसहरू बढी देखिन्छ। अब भोलिको दिनमा चाहिँ यो ग्याप फिल गर्ने बेलामा चाहिँ हामीले चाहिँ एन्ट्री लिँदाखेरि यो यहाँबाट फर्केर गयो भने यसरी चाहिँ यस्तो खालको ट्रेन्ड कन्फर्म गर्न थाल्यो भने, यस्ता खालको ट्रेन्ड बनायो भने, यस्ता खालको प्याटर्न बनायो भने एन्ट्री गर्दा बेस्ट एन्ट्री हुने चान्सेसहरू चाहिँ देख्न सकिन्छ है। किनभनेपछि यो ग्याप चाहिँ निश्चय पनि यो फिल गर्न आउला जस्तो देखिन्छ होइन। यो ग्याप फिल गरेर यहाँ अब हामी एन्ट्री हुन सक्छौँ भने यो देख्न सक्छ योभन्दा माथि नै रहन्छ। त्यस कारणले गर्दाखेरि पनि यो एरियामा हामी एन्ट्री हुन्छौँ भने चाहिँ पक्का पनि निश्चय पनि एउटा राम्रो प्रफिट चाहिँ आम्दानी हामी कमाउन सक्छौँ। अब यो एरियामा हामी एन्ट्री भयो भने यो 2660को हाराहारीमा, किनकि यहाँबाट चाहिँ सर्ट टर्म सुरु भइसकेको अवस्था देखिन्छ। सर्ट टर्मको लागि ट्रेडरहरू पसिन्छ, स्मार्ट मनीहरू पसिसकेको छ। ट्रेन्ड लाइन यसरी भोल्युमबाट पनि हामी हेर्छौँ भने भोल्युमको पनि यसरी हामी भोल्युमको एमएबाट यसरी हेर्छौँ भने देख्न सक्नुहुन्छ, मजाले देख्न सक्नुहुन्छ भोल्युमको एभरेजभन्दा माथि आइसकेको छ, मजाले बढ्दै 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 गएको अवस्था देखिन्छ अब भोल्युम। त्यस कारणले भोल्युमको सायद ब्रेकआउट दिएको अवस्था देखिन्छ आजको दिन। अब चाहिँ के गर्ने भनेर हेर्छौँ भने यो एरियामा चाहिँ ठ्याक्कै करेक्सन रिटेस्ट गरेर करेक्सन लियो भने अब करेक्सन लिएला नलिएला अब यहीँबाट फेरि अर्को थ्री वाइट सोल्जर हुने, एउटा सोल्जर बनायो, अर्को सोल्जर बनाउँछ, अर्को सोल्जर बनाएर माथि गयो भने चाहिँ अब अझै माथि जान्छ भन्ने कुरा बुझ्नु। अब करेक्सनै फेस गऱ्यो भने यहाँबाट आएर यो एरियाबाट चाहिँ यो एरियामा चाहिँ एन्ट्री गर्दा बेस्ट एन्ट्री हुन सक्ने सम्भावना चाहिँ बढीभन्दा बढी देखिन्छ भन्ने कुरा म यहाँहरूलाई यसरी राख्न चाहेँ भने अरू सेक्टरहरूको पनि एनालाइसिस गर्न चाहेँ के कस्तो अवस्था सिर्जना गरेको छ सम्पूर्ण सेक्टरले। सबैभन्दा पहिलो हामी यसरी यो चुकुलबाट पनि हेरौँ सपोर्ट रेजिस्टेन्सको कुरा नेप्सेको। अब चुकुलबाट पनि देख्न सक्छौँ यस्तो मजाको यो ब्रेकआउट गरेर यो ग्याप पनि बनाएको छ। ग्याप बनाएर 2714मा आइसकेको अवस्था देखिन्छ। यो सपोर्टलाई चाहिँ मजाले ब्रेकआउट गरेको अवस्था देखिन्छ। यो रेसिस्टेन्टलाई ब्रेकआउट गरेको छ। अबको चाहिँ नयाँ रेसिस्टेन्ट भनेको कहाँसम्मको रहन्छ भनेर चाहिँ 2834 24सम्मको चुकुलले देखाएको अवस्था देखिन्छ टार्गेट। यो टार्गेटलाई चाहिँ ब्रेकआउट गऱ्यो भने अझै माथि जाने सम्भावना देखिन्छ। अब यो टार्गेटको लागि चाहिँ हामी एन्ट्री हुँदा बेस्ट होला जस्तो देखिन्छ है। तर मैले चाहिँ अघि भनिसकेँ रणनीति के कस्तो गर्ने भनेर हेर्दा चाहिँ बेस्ट रणनीति चाहिँ के हुन्छ त यो ग्याप फिल गर्न आउँदाखेरि एन्ट्री हुँदा बेस्ट होला जस्तो देखिन्छ है। त्यसै गरी होटलमा हेरौँ सेक्टर कस्तो देखिन्छ। होटलको पनि त्यस्तै सेम सम्भावना देखिन्छ। यो देख्न सक्नुहुन्छ ग्याप बनाएर गएको छ, मजाले बनाएको छ। अब कस्तो के गर्ने भनेर हेर्छौँ भने यसमा पनि सेम त्यस्तै खालको रणनीति बनाउँदै बेस्ट होला जस्तो देखिन्छ। ग्यापमा चाहिँ एन्ट्री हुने रणनीति बनाउँदा बेस्ट होला जस्तो देखिन्छ। यसरी हायर हाई बनाएको छ, यहाँ फेरि लो बनायो मजाको, फेरि हाई बनाएको थियो, अनि फेरि यहाँ बनायो, अनि अहिले आएर यो एरियामा मजाले हायर हाई बनाएर आइसकेको छ। तर यो ग्याप फिलअप गर्न आउला नआउला त छुट्टै कुरो हो, तर ग्याप नफिलअप गरे पनि यो देख्नुहुन्छ यो रेसिस्टेन्टलाई चाहिँ अब चाहिँ के गर्नु पऱ्यो, यो रेसिस्टेन्ससम्म आएर करेक्सन आएर चाहिँ गयो भने यसलाई पनि ब्रेकआउट दिने चान्स सम्भावना देख्छु। नत्र भए यसको ट्रेन्ड कस्तो हुनसक्छ भनेर हेर्छौँ भने यहाँसम्म आएर टेस्ट गरेर यहाँबाट चाहिँ फेरि तलतिर यो ग्याप चाहिँ फिल गर्न आउन सक्ने सम्भावना चाहिँ हामी देख्न सक्छौँ यहाँ चाहिँ रिटेस्ट गरेर। त्यस कारणले गर्दाखेरि होटलमा पनि राम्रै चाम आउँदै गरेको अवस्था छ, तर नयाँ नयाँ स्टकहरू बढेका छन्। बन्दीपुरले राम्रो चाम लिएको छ, देख्न सक्नुहुन्छ। बन्दीपुर केबल कारले राम्रो उयो छ। विगतका दिनमा पनि मैले भन्दै आएको छु यो एरियालाई ब्रेकआउट गऱ्यो भने यो चाहिँ के हुन्छ माथि जाने सम्भावना देखिन्छ, भर्खरै नभन्दै माथि जाँदै गरेको अवस्था देखिन्छ है। त्यसै गरी इन्भेस्टमेन्टको पनि हेर एकदम राम्रो अवस्थामा छ, एन्ट्री हुने बेला भइसकेको छ होटलमा। र इन्भेस्टमेन्टको पनि हेर्छौँ भने यसले पनि मजाको ब्रेकआउट दिएको छ। अब ठ्याक्कै एन्ट्री हुँदा बेस्ट होला जस्तो देखिन्छ। यसले पनि गेप अपको साथ मिलाउँछ। अब यो चाहिँ यो एरियामा आएर यहाँबाट चाहिँ टेस्ट गरेर यसलाई टेस्ट गरेर चाहिँ करेक्सन फेस गर्दाखेरि चाहिँ यो एरिया माथिबाट चाहिँ हामी एन्ट्री हुँदा बेस्ट होला जस्तो हुन्छ। हायर हायर लो हायर हाईको ट्रेन्ड बनाएको छ, त्यस कारणले गर्दाखेरि करेक्सन आयो भने पनि अब अहिले हामी एन्ट्री लिन्छौँ भने पनि करेक्सन आयो भने पनि हामी डराउनु पर्ने आवश्यकता चाहिँ देखिँदैन। त्यसै गरी लाइफ इन्सुरेन्स पनि सेम त्यस्तै देखिन्छ, तर अझै लाइफ इन्सुरेन्सले चाहिँ ट्रेन्ड कन्फर्मेसन नगरेको रहेछ, किनभने पहिला कन्फर्मेसन गरेको थियो, फेरि डाउन लाइन आयो, डाउन लाइन आएर चाहिँ यो एरियालाई चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ। लाइफ इन्सुरेन्सको त्यति राम्रो अवस्था देख्दैनौँ, अहिले पनि सपोर्ट एरियामै छ, तर आज सपोर्टलाई ब्रेकआउट गरेको छ। 13,427सम्म चाहिँ यसले चाहिँ टेस्ट गरेर फेरि यहाँ आएर हायर लो बनाएर फेरि माथि जान्छ होला जस्तो देखिन्छ है। त्यस कारणले लाइफ इन्सुरेन्सले चाहिँ हल्का केही दिनलाई वेट गर्दै बेस्ट होला जस्तो देखिन्छ। हाइड्रोमा हेर्छौँ भने कस्तो रणनीति बनाउने भनेर हेर्छौँ भने हाइड्रोमा पनि ठ्याक्कै एन्ट्री गर्ने बेला भएको छ, एकदम राम्रो छ। यो सपोर्टलाई ब्रेकआउट गरेको छ, एकदम मजाले देख्न सक्नुहुन्छ, एकदम एकदम विशुद्ध ब्रेकआउट देखिन्छ यसमा। यसमा पनि हामीले चाहिँ यस्तो ब्रेकआउट राम्रो देखिएको छ, त्यस कारणले गर्दाखेरि यो एरियामा चाहिँ मजाको ब्रेकआउट भएको कारणले गर्दा अब चाहिँ हामी चाहिँ हाइड्रोमा पनि लाग्नुपर्ने हुन्छ। तर 3800सम्मको यहाँसम्मको चाहिँ टार्गेट यसले चेस गर्न गइरहेको छ। अब यहाँबाट करेक्सन लियो भने पनि अब हाइड्रोमा पनि यसरी करेक्सन लिँदै गयो भने चाहिँ हामीले चाहिँ के सोच्ने, के कस्तो रणनीति बनाउने भनेर हेर्छौँ भने हाइड्रोलाई पनि तपाईँले यसरी हेर्न सक्नुहुन्छ। Higher high, higher low, higher high, higher low, अब चाहिँ ठ्याक्क हायर हाई बनायो होइन, भनेपछि हायर लोको लागि के गर्न सक्छ त, यो एरियाबाट यहाँबाट यहाँबाट होइन, यसले चाहिँ के गर्नुपर्ने हुन्छ, योभन्दा माथिबाट यहाँबाट चाहिँ यसले के गर्नुहुन्छ, पुनः बाउन्स ब्याक लियो भने बल्ल गएर चाहिँ फेरि अर्को हायर हाई बन्ने सक्ने सम्भावना चाहिँ हामी हायर हाई हाइड्रो पावरमा पनि देख्छौँ है। त्यस कारणले गर्दा हायर हाईमा हामी इन्ट्री हुँदै बेस्ट होला जस्तो देखिन्छ, किनकि यहाँबाट चाहिँ हायर लो लियो भने पनि यो यहाँसम्म आउने सम्भावना देखिन्छ, यहाँभन्दा तल नआउला सकेसम्म है, योभन्दा यो लोलाई ब्रेकआउट नगर्दासम्म। भन्नाले एउटा ट्रेन्ड लाइन हामीले यहाँबाट खिचेर हेर्छौँ भने जबसम्म यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गर्छ तबसम्म चाहिँ हामी हाइड्रोलाई हेर्न सक्छौँ। नन लाइफको पनि हेरौँ, नन लाइफको पनि हायर हायर लोको श्रृङ्खला छ, राम्रो छ, एकदम राम्रो छ। यसमा पनि हामी अहिले हेर्न सक्छौँ यसका पनि केही स्टकहरूलाई। माइक्रो फाइनेन्सको पनि हेर्न सक्छौँ, मजाले हेर्न सक्छौँ। डेभलपमेन्ट ब्याङ्क पनि एकदम मजाको बनाएको छ, झन् यसको झन् एकदम राम्रो अवस्था छ। डेभलपमेन्ट ब्याङ्क भनेपछि सबै इन्डिकेटरहरू राम्रो छ। अदर्समा चाहिँ हल्का अझै बनाएको छैन, ब्रेकआउट दिएको छैन, ब्रेकआउट कुर्नु होला। अनि म्यानुफ्याक्चरको पनि यसरी हेर्दाखेरि म्यानुफ्याक्चरमा पनि राम्रो ब्रेकआउट दिएको छ, राम्रो छ। अब यो ग्याप फिलअप गर्दाखेरि चाहिँ एन्ट्री हुँदा बेस्ट होला जस्तो देखिन्छ। ब्याङ्किङमा पनि हेर्छौँ भने ब्याङ्किङको नि अझै कन्फर्मेसन गर्न गर्न आँटेको देखिन्छ, तर कन्फर्मेसन नदिए पनि ब्रेकआउट चाहिँ गरेर आइआरआई बनाइसकेको छ, आइआरआई आइआर लोको श्रृङ्खला चाहिँ बनिसकेको अवस्था देखिन्छ। ब्याङ्किङमा पनि हामीले हेर्दा बेस्ट होला जस्तो देखिन्छ। राम्रो राम्रो स्टकहरू देखिएको छ। मैले अस्ति नै एनआइसी एसिया ब्याङ्कको पनि एनालाइसिस गरेको थिएँ, राम्रो अवस्थामा थियो, 346 पुगिसकेको अवस्था देखिन्छ सुस्त सुस्त।
यस्ता यस्ता ब्याङ्कहरू, राम्रो राम्रो ब्याङ्कहरूमा हामी एन्ट्री हुन सक्छौँ है अहिलेको अवस्थामा। त्यसै गरी म्युचुअल फन्डको पनि राम्रो अवस्था सिर्जना गरेको छ, म्युचुअल फन्ड पनि एकदम राम्रो छ, ठिक छ। फाइनेन्सको हेर्छौँ भने फाइनेन्सको त झन् राम्रो छ, एकदम राम्रो छ। मैले हिजो विगतका दिनहरू पनि भन्दै आएको छु। फाइनेन्सको चाहिँ मैले स्टकहरूको पनि एनालाइसिस गरेको थिएँ, राम्रै तरिकाले गइरहेको छ। त्यसै गरी ट्रेडिङको पनि हेर्छौँ भने समग्रमा हेर्छौँ भने ट्रेडिङ र यो लाइफ इन्सुरेन्स बाहेक अरू सबै इन्डिकेटरहरूमा सबैमा चाहिँ एन्ट्री लिँदाखेरि बेस्ट होला जस्तो देखिन्छ। नन लाइफमा कस्तो छ भनेर हेर्छौँ भने नन लाइफको पनि अझै कन्फर्मेसन दिएको थिएन, तर आज चाहिँ कन्फर्मेसन दिएको छ, ब्रेकआउट चाहिँ गरेको छ, टेस्ट चाहिँ गरेको छ यसलाई। अब यहाँबाट के गर्छ, करेक्सन लिन्छ कि लिन्न। अब यहाँबाट करेक्सन लियो भने यसको पनि हामीले के गर्न सकिन्छ भनेपछि यहाँबाट आइआरआई बनायो, एउटा लो यो कन्फर्म गरेको छ, फेरि यो त्यहीँ लियो, डबल बटम बनायो, अनि फेरि लो यो कन्फर्म गरेर अहिले आएर के गरेको छ त यसरी बढेको छ। अब यो एरियामा करेक्सन लियो भने यसरी गयो भने यो पनि एउटा राम्रो ट्रेन्ड कन्फर्म हुन्छ जस्तो देखिन्छ है यसको पनि। त्यस कारणले गर्दाखेरि हामी यसलाई पनि नन लाइफलाई पनि हल्का हेर्न सक्छौँ है अहिलेको अवस्थामा। भनेपछि समग्रमा हेर्छौँ भने सबै इन्डिकेटरहरू हामी सबै सेक्टरहरूमध्येमा यो लाइफ इन्सुरेन्स र ट्रेडिङ बाहेक अरू कुनै पनि सेक्टरलाई हामी हेर्न सक्छौँ भन्ने कुरा म यहाँहरूलाई विशेष रूपमा जानकारी गराउँदै अन्त्यमा यो कस्तो भोलिको लागि चाहिँ के कस्तो प्रेडिक्सन गर्ने भनेर हेर्छौँ भने म यसलाई हटाउन चाहेँ, केही इन्डिकेटरहरूबाट पनि यसलाई हेर्न चाहेँ अन्त्यमा भोलिको लागि प्रेडिक्सनको लागि। हेरौँ आरएसआई कस्तो छ। अब रिलेटिभ स्ट्रेङ्थ इन्डेक्स आरएसआईबाट यसरी हेर्छौँ भने आरएसआईको एकदम राम्रो जोनमा छ, 70मा पुगेछ। मैले पहिले पनि भनेको थिएँ यो एरिया 64भन्दा तल मुनि आएन भने आरएसआई यही एरियाबाट फर्केर गयो भने करेक्सनै लियो भने पनि योभन्दा मुनि गएन भने यही एरियामा गयो भने आरएसआई एकदम राम्रो जोनमा छ भन्ने कुरा हुन्छ। त्यस कारणले गर्दाखेरि बेस्ट एन्ट्री हुने चान्सेसहरू बढी देख्छौँ। त्यस कारणले अब चाहिँ हामीले कस्तो रणनीति बनाउने त भनेर हेर्छौँ भने बेस्ट रणनीति के हुन्छ त, अबको यो टेस्ट गरेर यो करेक्सनमा चाहिँ यो एरियाभन्दा माथिको करेक्सनमा चाहिँ हामीले एउटा एन्ट्री लिन सक्छौँ। यहाँ चाहिँ एन्ट्री लिँदा बेस्ट होला जस्तो देखिन्छ। टक्क higher high higher low higher high higher low बनाएर अनि हायर हाई बनाएर चाहिँ यहाँ आएर एउटा टेस्ट गऱ्यो भने रिटेस्ट गऱ्यो भने यो एरियामा एन्ट्री गर्दाखेरि बेस्ट एन्ट्री हुन सक्ने सम्भावना हुन्छ भन्ने कुरा यहाँहरूलाई जानकारी राख्दै अर्को एमएसिडीबाट पनि हेर्न चाहे यसलाई के कस्तो अवस्था सिर्जना गरेको छ त। एमएसिडी म्याकडीबाट पनि हेर्छौँ भने अब एमएडीबाट पनि यसरी हेर्छौँ भने म्याकडीबाट, अब म्याकडीबाट पनि मजाले बुलिस क्रसओभर गरेको छ, ठिक छ, यो एकदम राम्रो अवस्थामा छ, एकदम भोल्युममा पनि देख्न सक्नुहुन्छ यसरी बढ्दै गरेको छ, अझ बढ्दै गएको छ। 10 अर्बभन्दा माथि आयो भने हामी ढुक्क भएर एन्ट्री गर्न सकिन्छ भनेर मैले पहिला पनि भनेको थिएँ, त अहिले पनि भन्न चाहेँ। तर चाहिँ रिटेस्ट गर्दाखेरि चाहिँ एन्ट्री हुँदा बेस्ट एन्ट्री चाहिँ हुन सक्ने सम्भावना चाहिँ हामी बढी देख्छौँ है यसमा। हस् त आजलाई यति नै भन्दै आजको विषयवस्तुबाट बिदा हुन चाहे। हस् त धन्यवाद।